राजधानी काठमाडौँका सडक फोहोर र अव्यवस्थित हुन्छन् भन्ने आम मानिसको सोचाइ छ। समयमै फोहोर नउठ्नु र मुख्य सडक तथा भित्री सडकका चोकहरूमा दैनिक फोहोरका कारण सर्वसाधारणले यस्तो सोच्नु गलत पनि होइन। तर पनि काठमाडौँकै माइतीघर बानेश्वर सडक खण्ड भने अचेल सदाबहार सफा सुग्घर र आकर्षक देखिन्छ। यो सडकले राजधानीकै सौन्दर्य बढाएको छ। अझ त्यसमा पनि माइतीघर मण्डलाले यसको सौन्दर्यता थप बढाएको छ। माइतीघर बबरमहल आसपास सवारी साधन गुड्नको लागि उचित सडक व्यवस्थापन गरिएको छ भने पैदल यात्रुको लागि पनि व्यवस्थित सडक पेटी निर्माण गरिएको छ। त्यति मात्र होइन, सडकको बीच भागमा र छेउमा विभिन्न किसिमका बोट बिरुवा पनि रोपिएको छ। यस्तै सडक सबै ठाउँमा निर्माण गरिनुपर्ने सर्वसाधारणको भनाइ छ। सबै ठाउँमा यस्तै सडक निर्माण गर्नको लागि समुदाय नै सक्रिय हुनुपर्नेमा सर्वसाधारणले जोड दिएका छन्।
यस्तै सबै ठाउँमा भयो भने त नेपाल राम्रै हुन्छ नि। अब नेपाल यस्तै हुनुपर्ने हो, अब छैन। यसलाई धेरै नै असर गर्छ नि। अब जनताको हिँड्ने हक खोसियो, अब गाडीहरू चाहिँ यसरी हिँड्न पाउँदैनन्, यसमा धेरै समस्या छ जनतालाई त।
सडकको कुरा गर्दा वास्तवमा त जस्तै यहाँको कमिटी कस्तो छ सडकको, त्यो अनुसार डिपेन्ड पर्छ होइन। अब कमिटीले सडकका लागि केही राम्रो गर्यो भने राम्रो हुन्छ। अब कमिटीले नै सडकको लागि केही गर्दैन, सडक यता खाल्डा खुल्डी परेको छ त्यो हेर्दैन भने सडक राम्रो हुँदैन।
सडक छेउमा रोपिएका यस्ता बोट बिरुवाले सडकको सौन्दर्यता मात्र नभई स्वच्छ वातावरण निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछन्। तर यस्ता ठाउँमा धेरैजसो आन्दोलनका कार्यक्रम हुने गर्दछ, जसले गर्दा सडकमा जामको समस्या हुने सर्वसाधारणको गुनासो छ।
माइतीघर मण्डलादेखि अगाडिको जो बानेश्वरको चाहिँ जो रोड छ नि, यो एकदम तपाईँको प्राकृतिक हिसाबले पनि सौन्दर्य देखिरहेछ। बिचमा चाहिँ तपाईँको एकदम बाटोको बिचमा चाहिँ यस्तै किसिमको वृक्षारोपण सबै ठाउँमा भइदिएको भए एकदमै तपाईँको स्वच्छ वातावरणको लागि एकदम प्रभावकारी हुने थियो। अब यताको जो यहाँ विभिन्न कार्यक्रमहरू भइरहेछ यहाँ है, कहिलेकाहीँ तपाईँको जामहरू पर्ने, तपाईँको घन्टौँ तपाईँको जामहरू पर्ने भइरहेछ।
माइतीघर मण्डला आसपासलाई सुन्दर बनाउनको लागि वडा नम्बर 11 को भूमिका महत्त्वपूर्ण छ। काठमाडौँमा रहेको माइतीघर मण्डलालाई सफा र व्यवस्थित बनाउन वडा कार्यालयले कृषि विकास बैंकसँग पनि सहकार्य गरेको छ। सबैका लागि माइतीघर मण्डला आकर्षक ठाउँ बनिरहँदा हरेक आन्दोलनको लागि पनि यही ठाउँ छानिँदा यसको सुरक्षामा चुनौती बढेको छ।
एक थरी आन्दोलनकारीहरू छन् नबिगार्ने, अर्को बिग्रिन्छ कि अरू हामीले गरेर विनाश हुन्छ कि भन्ने गर्छ। अरू एक त आन्दोलनकारीहरू छन् कि जसरी हुन्छ बिगार्नै पर्ने क्या, जे पनि बिगार्नै पर्ने हुन्छ। हामी आन्दोलन सिद्धिन साथै सबै सफा गर्यौँ। जसले पानी खाएको छ, जसले चाहिँ त्यो पूर्ति खाएको छ, जसले चाहिँ बच्चाहरूले नजानिकन त्यो फ्याँकेको छ, आन्दोलन सिद्धिसकेपछि हामीले पहिले भनेको थियौँ, आन्दोलन गरिसकेपछि हामीले फोहोर नगर भनेर भन्छौँ, तर फोहोर नगर भन्दैमा सबैले फोहोर नगर भन्ने आउँदैन।
नेपालमा सहरी क्षेत्रका सडक र चोक खासै आकर्षक देखिँदैनन्। अपवादमा माइतीघर मण्डला छ, जुन नेपालको सहरी सडकको चोकमा यस्तो बन्नुपर्छ भन्ने एउटा नमुना बनेको छ। सडक फराकिलो पारेसँगै यस्ता सडक र चोकको आवश्यकता देशभरि नै छ। त्यसैले यो सडकको व्यवस्थापनलाई हेरेर प्रत्येक सहरका सडक यस्तै सफा, सुन्दर र व्यवस्थित बनाउनु आवश्यक छ। क्यामेरामा विक्रम शाक्य र केशवराज श्रेष्ठको साथमा प्रमिला भण्डारी, काठमाडौँ।